नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज पनि मैले तपाईहरुलाई लोकसेवा आयोगले सोध्ने विविध ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरूको बारेमा जानकारी लिएर आइसकेको छु। लोकसेवा आयोगले सोध्ने विभिन्न स्थानहरू जुन चाहिँ ऐतिहासिक रूपमा, धार्मिक रूपमा, सामाजिक, आर्थिक र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छन्, ती स्थानहरूको बारेमा मैले तपाईहरुलाई आज यस श्रृङ्खलामा जानकारी गराउनेछु। आजको श्रृङ्खला सुरु गरौँ। यदि तपाईँ यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, जसले गर्दा भिडियोको समयमै जानकारी पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको श्रृङ्खला। मैले यहाँ कोलम वाइज राखेको छु, स्थानको नाम, अवस्थित जिल्ला र विशेषताहरू। स्थानको नाम काठमाडौँ, यो काठमाडौँ जिल्लाकै ठाउँ भइहाल्यो र यो नेपालको राजधानी रहेको स्थान हो र जुन समुद्री सतहदेखि 1337 मिटर उचाइमा रहेको छ। कोदारी जुन सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ, चीनको स्वशासित क्षेत्र तिब्बतसितको प्रमुख व्यापारिक नाकाको रूपमा कोदारी रहेको छ। यो आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान हो। त्यस्तै गरी काँकडभित्तातिर जाउँ, जुन झापा जिल्लामा अवस्थित छ। यो फुलबारी हुँदै बङ्गलादेश जाने ठाउँ पनि काँकडभित्ता हो, जुन भारतसितको व्यापारिक नाकाको रूपमा रहेको छ। नेपालको होचो स्थानमध्ये एक समुद्री सतहदेखि 70 मिटरको उचाइमा रहेको झापाको केचानाकल होचो स्थानको रूपमा प्रचलित स्थान हो। ककनी जुन नुवाकोट जिल्लामा पर्दछ, राणाकालमा बसन्ती बागको नामले चिनिने ठाउँ नुवाकोटको ककनी तामाङ जातिको ठुलो बस्ती रहेको रमणीय स्थान पनि हो। खप्तड यो डोटी आछाम बझाङ र बाजुरा जिल्लाको सङ्गम स्थानमा रहेको छ र यो खप्तड मन्दिर रहेको स्थान र खप्तड मन्दिर रहेको भएर यो प्रचलित स्थान हो। अर्को जाउँ खुम्बु क्षेत्र जुन सोलुखुम्बु जिल्लामा पर्दछ। पर्वतारोहण र पदयात्राका लागि एक महत्त्वपूर्ण स्थानको रूपमा खुम्बु क्षेत्र रहेको छ। गोर्खा नेपालको एकीकरण अभियान सुरुवात भएको स्थान हो, जहाँ मनकामना मन्दिर पनि रहेको छ र यार्सा गुम्बा र पर्यटकीय दृष्टिकोणले आकर्षक जिल्लाको रूपमा गोर्खा जिल्ला रहेको छ। इलामको गजुरमुखी देवी मन्दिर, यसमा लिम्बू जातिको पुजारी हुने मन्दिर गजुरमुखी देवी मन्दिर हो। यस देवीको पूजा गरेमा लाटा बोल्न सक्ने, बहिराले कान सुन्न सक्ने जनविश्वास रहेको पाइन्छ। कार्तिक पूर्णिमाको दिन यस स्थानमा ठुलो मेला लाग्ने गर्दछ। अर्को जाउँ गुहेश्वरी मन्दिर जुन काठमाडौँ जिल्लामै पर्दछ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सादा स्थान अथवा पूजनीय स्थानको रूपमा गुहेश्वरी मन्दिरको रूपमा रहेको छ। घान्द्रुक जुन पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो, जुन कास्की जिल्लामा पर्दछ। अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा रहेको गुरुङ संस्कृति र जीवनशैलीको जीवन्त उदाहरण पाइने ठाउँ कास्की जिल्लाको घान्द्रुक हो, जहाँ पर्वतारोहण र पदयात्राका लागि प्रसिद्ध मानिन्छ। जुन स्थान चाहिँ पर्वतारोहण र पदयात्राको लागि प्रसिद्ध स्थान मानिन्छ। चन्दननाथ मन्दिर जुन जुम्ला जिल्लामा अवस्थित छ, यसमा दत्तात्रेयको मूर्ति चाहिँ स्थापित गरिएको छ। वैदिक विधि अनुसार, विधि विधान अनुसार प्रातःकालीन, मध्याह्नकालीन र सन्ध्याकालीन गरेर दिनमा 3 पटक, बिहान दिउँसो र बेलुका गरी 3 पटक चाहिँ यहाँ पूजा गरिन्छ। यहाँ योगी विशेष गरी गिरिपुरी आदि समुदायको व्यक्तिहरूले पुजारीको रूपमा काम गर्दछन्। चाँगुनारायण मन्दिर जुन भक्तपुर जिल्लामा पर्दछ, दोलाद्री अथवा दोलागा गिरी नामको अग्लो पहाडको थुम्कामा अवस्थित रहेको छ, जसमा भगवान विष्णुको मूर्ति भएको प्राचीनतम मन्दिर हो। हरिदत्त वर्माले विक्रम सम्वत 380 निर्माण गरेका मन्दिर यो चाहिँ चाँगुनारायण मन्दिर। र विक्रम सम्वत 521 राजा मानदेवले पूजा अर्चना गरी गरुडसहितको स्तम्भ खडा गरिएको अथवा शिलालेख पनि स्थापना गरिएको भन्ने कुरा हामीले अभिलेखहरू पाउन सक्छौँ। जनकपुर जुन धनुषा लगायतको क्षेत्रलाई हामी जनकपुर भन्दछौँ, प्राचीन मिथिला राज्यको राजधानी रहेको स्थान चाहिँ यो क्षेत्र हो। मैथिली साहित्यको विकास भएको स्थान, हिन्दू आदर्श नारी सीताको जन्मस्थल हो। विवाह पञ्चमी दिन ठुलो मेला लाग्ने स्थान पनि जनकपुर हो। परम ज्ञानी राजा जनकले शासन गरेको भएकाले यसलाई जनकले शासन गरेको हुनाले यसलाई जनकपुर राखिएको, जनकपुर नाम रहन गएको भन्ने यसको किंवदन्ती रहेको छ। धनुषा सागर र रत्नसागर जस्ता आदि पवित्र सागरहरू यहाँ रहेका छन्।
अर्को महत्त्वपूर्ण स्थान जानकी मन्दिरतर्फ जाउँ, जुन धनुषा जिल्लामै अवस्थित छ। नौलाखा मन्दिरको नामले चिनिने यो मन्दिर मिथिला संस्कृति, वेशभूषा, रहनसहन एवं चाडपर्वको एउटा ज्वलन्त उदाहरण पाउने स्थान हो। जिरी नेपालको स्विजरल्यान्ड पनि भनिने दोलखा जिल्लामा पर्दछ। पर्यटकीय दृष्टिकोणले जिरीलाई एकदम महत्त्वपूर्ण ग्रामीण सहरको रूपमा रहेको छ। जिरेल जातिको बाहुल्यता रहेको यस क्षेत्र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। तानसेन, जुन तानसेन पाल्पा जिल्लामा पर्दछ। ढाकाटोपी तथा करुवा समेतका धातुहरूको लागि प्रसिद्ध स्थान, जुन समुद्री सतहदेखि 1371 मिटर उचाइमा रहेको छ। उचाइमा श्रीनगर डाँडा, जुन तानसेन नजिकै रहेको डाँडा श्रीनगर डाँडा चाहिँ 1371 मिटर उचाइको छ। पुरानो समयमा सेनवंशी शासकहरूले राजधानीको रूपमा तानसेन स्थानलाई प्रयोग गरेका थिए। अमरसिंह थापाद्वारा निर्मित अमर नारायण, प्रताप शमशेर जबराद्वारा निर्मित तानसेन दरबार, खड्ग शमशेरद्वारा निर्मित शीतलपाटी यहाँका प्रमुख सम्पदाहरू रहेका छन्। यस सहरबाट नजिकै सत्यवती ताल र प्रवास ताल रहेका छन्। तातोपानी, जुन म्याग्दी र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। म्याग्दी जिल्लाको पोखरा मुस्ताङ सडक पर्ने तातोपानी र सिन्धुपाल्चोक जिल्लाको कोदारी राजमार्गमा पर्ने तातोपानी पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरू। यहाँ तातोपानी भन्नाले एउटै स्थान म्याग्दी र सिन्धुपाल्चोक भन्न खोजिएको होइन। म्याग्दी जिल्लामा पनि तातोपानी रहेको छ र सिन्धुपाल्चोक जिल्लामा पनि तातोपानी रहेको छ। म्याग्दी जिल्लामा रहेको तातोपानी पोखराबाट मुस्ताङ जाने सडक खण्डमा पर्दछ भने सिन्धुपाल्चोक जिल्लाको कोदारी राजमार्गमा अर्को तातोपानी रहेको छ। यी पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान हुन्। देवघाट जाउँ तनहुँ जिल्लामा। यो देवघाट तनहुँसँगै नवलपुर र चितवन जिल्लालाई पनि जोडिएको स्थान हो। यो सप्तगण्डकी नदीको सङ्गम स्थानको रूपमा रहेको छ। हरिहर क्षेत्र पनि भनिने कतै कतै आदि प्रयागको समेत नामले देवघाटलाई चिनिने गरेको छ। यो ठाउँमा माघे सङ्क्रान्तिका दिन ठुलो मेला लाग्दछ। देवीघाट, जुन नुवाकोट जिल्लामा अवस्थित स्थान हो। त्रिशुली नदी र तादी खोला सूर्यमती नदीको सङ्गम स्थानको रूपमा देवीघाट रहेको छ। जाल्पा देवीको मन्दिर रहेको स्थान, जहाँ जाल्पा नदीको जाल्पा देवीको मन्दिर रहेको छ। चैत्र शुक्ल पूर्णिमा र हरिबोधनी एकादशीको दिन यो देवीघाट मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। नगरकोट पर्यटकीय एउटा नगरी जुन भक्तपुर जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि 2175 मिटर उचाइमा रहेको सूर्योदय र सूर्यास्तको मनोरम दृश्य देखिन सकिने स्थान चाहिँ नगरकोट हो। भनिन्छ नगरकोटमा एकै दिनमा चारवटा सिजनको अनुभव गर्न सकिन्छ। चारवटा विभिन्न मौसमहरूको सिजनहरूको अनुभव गर्न सकिने स्थान भएको कारणले गर्दा यो पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। पाथिभरा ताप्लेजुङ जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि 3974 मिटरको उचाइमा अवस्थित यो पाथिभरा देवीमा पूजा गरेमा मनमा पाप भएको, गर्भवती महिलाले दर्शन गरेको अवस्थामा चाहिँ अनिष्ट हुनेछ अथवा यो पूजा गर्दाखेरि मनमा पाप लिएर गर्नु हुँदैन, गर्भवती महिलाले गर्नु हुँदैन भन्ने यसमा जनविश्वास रहेको छ। पाथी जस्तै चुलिएको पहाडमा देवीको मन्दिर भएकाले यसलाई पाथिभरा नाम राखिएको। फुलचोकी ललितपुर जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि 2765 मिटर उचाइमा रहेको यस स्थानमा सेता राता रङका गुराँस ढकमक्क भई फुल्ने हुँदा संस्कृतिमा फुलोच्च गिरी, विभिन्न किसिमका फुलहरूको एउटा गिरी अथवा फुलोच्च गिरी हुँदाहुँदै यसको अपभ्रंश भई फुलचोकी नाम रहन गएको भन्ने किंवदन्ती अथवा भनाइ रहेको छ। यसलाई गोदावरी चुचुरो पनि, यसको फेदमा गोदावरी ठाउँ रहेको कारणले गर्दा यसलाई गोदावरी चुचुरो पनि भन्ने गरेको पाइन्छ। बाइसधारा जुन काठमाडौँमा अवस्थित छ अथवा काठमाडौँको बालाजु भन्ने ठाउँमा स्थानमा अवस्थित बाइसधारा, यो पनि एक प्रसिद्ध स्थान हो, जहाँ 22 धारामध्ये 21 धारा चाहिँ प्रताप मल्लले बनाएको भन्ने कथन छ भने एक ठुलो सुनको धारा चाहिँ रणबहादुर शाहले बनाएका थिए। बौद्धनाथ काठमाडौँमा अवस्थित छ। 5औं शताब्दीमा लिच्छवी राजा मानदेवले निर्माण गरेको र विश्वमा प्राचीन विशालतम स्तूपहरूमध्ये एक विश्व सम्पदामा सूचीकृत एक सम्पदा बौद्धनाथ हो। बुढा सुब्बा सुनसरी जिल्लामा अवस्थित छ। यस मन्दिरमा मगर जातिका पुजारी रहन्छन्। यस स्थानमा रहेका बाँसहरूको टुप्पो छैन भन्ने चाहिँ जनविश्वास रहने गरेको छ। वैशाख पूर्णिमाको दिन ठुलो मेला लाग्ने र सुँगुर र बोकाको बलि दिने गरिन्छ। अब जाउँ मनोकामना देवी मन्दिरतर्फ। यो गोर्खा जिल्लामा अवस्थित छ। लखन थापाले मनोकामना देवीको स्थापना गरी पूजा गरेको भन्ने सुन्नमा पाइन्छ। यस मन्दिरमा मगर जातिको पुजारी रहने र कुरिन्टारदेखि मनोकामनासम्म जाने चाहिँ केबल कारको व्यवस्था पनि भएको छ।
यो चितवनको कुरिन्टारदेखि मनोकामनासम्म केबल कार पनि आजकल पहिलो केबल कार पनि यसमा सञ्चालित रहेको छ। माईपोखरी जुन इलाम जिल्लामा पर्दछ, रामसार सूचीमा सूचीकृत एक सम्पदा हो। हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन यस स्थानमा ठुलो मेला लाग्ने गर्दछ। रामारोशन जुन आसाम जिल्लामा पर्दछ, आसाम जिल्लामा पर्ने यस रामारोशनमा साउन महिनाको पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। योभन्दा माथि बडीमालिका देवीको प्राचीन मन्दिर रहेको छ। 12 बन्ड 18 खण्ड भनिने अर्थात् 12 ताल र 18 थुम्का थुम्कीहरू रहेको स्थान चाहिँ यस रामारोशन स्थान हो। रुरु क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जाको सिमानामा रहेको क्षेत्र माघे सङ्क्रान्तिको लागि बेलामा ठुलो मेला लाग्दछ। नेपालको चार धामहरूमध्ये रुरु क्षेत्र पनि एउटा महत्त्वपूर्ण धाम हो। रसुवागढीतर्फ जाउँ। नेपालको रसुवा र चीनको स्वशासित क्षेत्र चीनको सिमानाको रूपमा रसुवागढी रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने तिब्बततर्फको व्यापारिक नाका हो। नेपाल र चीनको युद्धको बेलामा नेपालीहरूले बनाएको गढी रसुवागढी हो, यो जुन समुद्री सतहदेखि 6000 फिटको उचाइमा अवस्थित छ। रेसुङ्गा यो गुल्मी जिल्लामा अवस्थित छ। श्रृङ्गी ऋषिले तपस्या गरेको स्थान चाहिँ रेसुङ्गा पहाड हो अथवा रेसुङ्गा स्थान हो। वरिपरिको क्षेत्रलाई विष्णु पादुका भनिन्छ। रेसुङ्गाको वरिपरिको क्षेत्रहरूलाई हामी विष्णु पादुकाको नामले चिन्दछौँ। लोमान्थाङ मुस्ताङ जिल्लामा पर्दछ। जोमसोमदेखि 105 किलोमिटर उत्तरमा समुद्री सतहदेखि 12,000 फिटको उचाइमा रहेको यो स्थानमा करिब 400 घर र 900 जनसङ्ख्या रहेको छ। यस क्षेत्रमा आकर्षक पुराना दरबार र पुराना 3 गुम्बाहरू रहेका छन्। अब जाउँ लुम्बिनीतर्फ। रूपन्देही जिल्लामा अवस्थित छ। गौतम बुद्धको जन्मस्थलको रूपमा रहेको विश्वभर प्रख्यात स्थान चाहिँ लुम्बिनी हो। विक्रम सम्वत 1886मा खड्ग शमशेरले उत्खनन गराएका अर्थात् खड्ग शमशेर आफै संलग्न भई यो ठाउँको उत्खनन गराएका थिए। यो कुरा चाहिँ डाक्टर फोररको आफ्नो प्रतिवेदनमा उल्लेख गरेका थिए। रमणीय पोखरी पुष्करिणी पोखरी पनि यस स्थानमा रहेको छ। लुम्बिनीबाट 27 किलोमिटर टाढा चाहिँ कपिलवस्तुमा राजा शुद्धोधनको राज्य रहेको थियो, जुन चाहिँ तिलौराकोट, जुन चाहिँ लुम्बिनीबाट 27 किलोमिटर टाढा रहेको छ। अर्कोतर्फ जाउँ वीरेन्द्रनगरतर्फ, सुर्खेत जिल्लामा अवस्थित। यस क्षेत्रमा महत्त्वपूर्ण बुलबुल ताल रहेको, काँक्रे बिहार रहेको, प्रसिद्ध देउती बजैको मन्दिर रहेको स्थान। यस क्षेत्रमा वीरेन्द्रनगरको वरिपरि क्षेत्र अर्थात् सुर्खेत जिल्लाको वीरेन्द्रनगरको वरिपरि चाहिँ बुलबुल ताल, काँक्रे बिहार र देउती बजैको मन्दिरहरू रहेको छ। महत्त्वपूर्ण स्थानहरू रहेको ठाउँ चाहिँ यो हो। अर्को ठाउँ विक्रम बाबा जुन चितवन जिल्लामा अवस्थित छ। नारायणघाटबाट झन्डै 21 किलोमिटर दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जभित्र कसरामा विक्रम बाबा मन्दिर रहेको छ। विक्रम बाबामा थारू जाति, विक्रम बाबा अर्थात् थारू जातिका एक बाबा हुन् र यो उहाँकै विक्रम बाबाकै सम्झनामा चैते दसैँमा ठुलो मेला लाग्ने गर्दछ। अथवा सन्तान नभएको खण्डमा चाहिँ सन्तान प्राप्तिका लागि विक्रम बाबामा जाने गरिएको कथनहरू भेटिन्छ। बडीमालिकातिर जाउँ। बाजुरा जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित यो बडीमालिकामा भाद्र शुक्ल पक्षको दिन ठुलो मेला लाग्ने गर्दछ। स्वर्गधारी जुन प्युठान जिल्लामा अवस्थित छ। परापूर्वकालदेखि नै ऋषिमुनिहरूले जपतप गर्ने र जपतप गरिसकेपछि स्वर्ग पुगिन्छ भन्ने जनविश्वास रहेको, स्वर्ग पुग्ने स्थान अथवा स्वर्गको द्वार रहेको भन्दै यसको पछिल्लो नाम चाहिँ अपभ्रंश भई स्वर्गद्वारी रहेको भन्ने कथन हामी पाउँछौँ। जनसूक्ति अनुसार नै यस स्थानको नाम स्वर्गद्वारी रहेको, जुन चाहिँ परापूर्वकालमा ऋषिमुनिहरूले जपतप गरे र स्वर्ग पुगे, स्वर्ग जाने द्वार भयो र त्यसरी यसलाई स्वर्गद्वारी भनिएको। हरेक वर्ष वैशाख पूर्णिमा र कार्तिक पूर्णिमाको दिन यस स्थानमा ठुलो धार्मिक मेला लाग्ने गर्दछ। सिङ्जा उपत्यका जुन जुम्ला जिल्लामा अवस्थित छ। मध्यकालमा नागराजको शासन गरेको स्थान हो अथवा नागराजले यस सिन्जा उपत्यकाको स्थापना गरेका थिए। खसमल्ल राज्यको राजधानीको रूपमा रहेको स्थान हो। नेपालको राष्ट्रभाषा नेपालीको उत्पत्ति भएको स्थान। सलहेस मन्दिरतर्फ जाउँ, जुन सिराहा जिल्लामा पर्दछ। प्रत्येक नयाँ वर्षमा हारमको रूपमा माला आकारका फुलहरू फुल्ने यो फुललाई राजा सलहेस र दौना मालिनीको चिर प्रेमको प्रतीकको रूपमा रहने गरेको यो सिराहा जिल्लामा अवस्थित सलहेस मन्दिर। अर्थात् वैशाख पूर्णिमाको दिन मात्रै यो हारमको रूपमा चाहिँ फुल फुल्ने गरेको आजकल पनि हामी पाउने गर्दछौँ। यो अचम्मको कुरा। अर्कोतर्फ जाउँ सारङकोट, जुन कास्की जिल्लामा अवस्थित छ। पोखराको पश्चिम उत्तरमा रहेको अन्नपूर्ण माछापुच्छ्रे, धौलागिरी पोखरा उपत्यका र फेवातालको मनोरम दृश्य अवलोकन गर्न सकिने स्थान सारङकोट कास्की जिल्लामा अवस्थित छ। स्वयम्भू यो काठमाडौँ जिल्लाकोमा अवस्थित छ। मण्डपगिरीको नामको पहाडको टुप्पोमा रहेको विश्व सम्पदा सूचीमा समावेश पनि भएको, बुद्ध जन्मेको, बुद्ध ज्ञान प्राप्त गरेको र बुद्धको निर्वाण प्राप्त गरेको दिन अर्थात् वैशाख पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्दछ। स्वयम्भूको आनन्दकुटी महाविहारमा भगवान बुद्धको पवित्र अस्थिधातु सुरक्षित राखिएको छ, जुन चाहिँ पछि श्रीलङ्काबाट ल्याइएको भन्ने किंवदन्ती रहेको छ। हिल्सा जुन हुम्ला जिल्लामा अवस्थित छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट जोड्ने नेपाल चीन बीचको उत्तर पश्चिममा पर्ने नाका हो हिल्सा नाका। यारी भन्ज्याङ हुँदै हिल्सा पुग्न सकिन्छ, जहाँ भोटे जातिहरूको पातलो बस्ती रहेको छ। अब लागौँ हलेसी महादेव मन्दिर वा गुफा, जुन खोटाङ जिल्लामा अवस्थित छ। रामनवमीका अवसरमा 16 दिनसम्म मेला लाग्ने यो स्थान एकदम प्रसिद्ध स्थान हो। महाशिवरात्रिका दिन सुम्निमा र पारवाङ अर्थात् शिव पार्वतीको रूपमा पूजा गरिने स्थान यो हलेसी महादेवको स्थान हो। आजको लागि मैले यस श्रृङ्खलालाई यहीँ टुङ्गाउँदैछु। यस श्रृङ्खलामा केही थपघट गर्नुपर्ने कुराहरू अथवा तपाईँहरूलाई सल्लाह सुझाव केही छ भने कमेन्ट बक्समा लेख्नुहोला। यस भिडियो मन परेमा तपाईँले लाइक गर्न नबिर्सिनुहोला। आजको लागि भने म बिदा हुन्छु।